हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। बिहानको तपाईको अहिले हेर्न सक्नुहुन्छ टाइम 8 बजेर 25 मिनट। मान्छे सुत्दैछन् मजाले, तपाई देख्न सक्नुहुन्छ। छोरी यतातिर सुत्दैछ, कस्तो सुत्दैछ है। आमा चाहिँ उठ्ने, चिया सिया पकाउने, नास्ता सास्ता पकाउने मतलब छैन। 8 बजे, म बिहान 6 बजे उठेको हो। 6 बजे उठेर भिडियो एडिटिङ गर्न थियो, त्यही काम गरेको। छोरी बाहिर रुँदैछ। अब मैले यसलाई यस्तो तल आउँछु, तपाईँहरू हेर्दै गर्नुहोस् है। देखिएछ नि क्यामेरा होइन? Oi! Oi! Oi!
Apa?
Apa masalah? Hah? What? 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 What?
Apa?
बिहान कति बज्यो? बिहान 8 बज्यो। ए उठ। Apa masalah kau? Hah? बिहानको 8 बज्यो, चिया नास्ता पकाउने, खाना पकाउने, रातभरि सुतेको सुतै त नानी रुँदैन रातभरि। Hah? Bangun, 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 get up, get up, get up, उठ, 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 उठ। Hah? के हो यस्तो पारा? खालि सुत्ने मात्रै, काम गर्नु पर्दैन, खाना बनाउनु पर्दैन, चिया नास्ता बनाउनु पर्दैन? हँ? के भयो? Apa masalah? Masalah apa? Sudah pukul berapa? Tengok time ini. कति बज्यो? नेपालको बुहारीहरू बिहान 6 बजे 5 बजे उठेर दैलो कुचो गरेर, दैलो लिप्ने गरेर, झाँतोमा पिसेर, मकै कुँडो झाँतोमा पिसेर, कुँडो पकाएर, कुँडो भैँसीलाई टकारेर, लौनीलाई चिया टकारेर, पँधेरा गएर पानी बोकेर आएर, नास्ता सास्ता पकाएर, भाँडासाँडा जुठो सबै धोएर, त्यहाँबाट अनि बल्ल घाँस काट्न जान्छ। कहिले हो त्यस्तो? Malam tara tidur. यसलाई सोध्दैछु मैले, राति सोधेको होइन, tara tidur. Malam apa buat? म त केही पनि गरिनँ malam। Malam त मैले केही पनि गरेन, घोडा चढ्न त म त आएन।
Baby bangun.
Bangun, bangun, सुतिरहेको छ रातभरि। Tidur saja dia mah, macam mana bangun, bangun?
Tidur, dia tidur lah. Dia bangun-bangun lah.
छ्या, मुख पनि कस्तो गनाएको छ यार, दाँत पनि धुँदैन, छ्या। यस्तो हुने हुन्छ सुतिराखेर जति बेला पनि। बिहान उठेर के भिडियो गराउने हो, के गराउने भन्ने सोच हुन्छ हाम्रो। ए, ini macam sampai bila ini macam? Pukul 8, pukul 9 tidur, bila buat video, bila makan pagi-pagi, bila makan. Makan itu tahu?
Baby sedap tidur malam, I pun sedap tidur malam. Pagi-pagi sedap.
मुख लास्टै गनाएको छ, गएर दाँत धो। Pergi, pergi, pergi bangun, cuci muka, gosok gigi. Care भन्ने नै हुँदैन गाइज यहाँ है। जस्ट प्र्याङ्क जस्तो नि होइन है भिडियो, तर कस्तो भन्दा अलिकति यार बिहान चाँडै उठ्ने, सासु आमा नि बिहान 5 बजी उठ्नुहुन्छ, केही काम छैन बिचरा बुढीको, बिहान उठ्ने हो, सबै साफु साफु लगाउनुहुन्छ, अनि त्यहाँबाट चिया सिया यहाँ कसैले खाँदैन। बुढीलाई 5 बजे, 6 बजे, ट्र्याक 6 बजे खाना चाहिन्छ। 6 बजे खाना खाएपछि अनि सासु आमा दोकान खोल्न लाउनुहुन्छ, 6:30 बजेबाट दोकान खुल्ला हुन्छ। अब म चाहिँ सासु आमा उठेपछि 6 बजे उठ्छु म। म उठेरै भिडियो एडिटिङ काम छ, भिडियो एडिटिङ गर्ने हो। ऊ चाहिँ सुतिरहेको छ अहिलेसम्म। अनि अब एकछिनपछि नानी उठेपछि बल्ल ऊ नानी सुतिरहन्छ, रातभरि पनि सुतिरहेको है, सुत्दैन भन्छ, ऊ चाहिँ निदाएको निदै छ। कहिलेसम्म यस्तो होइन? अब अलिकति छोरी र बुहारीमा फरक हुन्छ। विदेशी भयो भने यहाँको भए पनि अब एउटा होइन रहनसहन यहाँको नेपालको जस्तै छ। आफ्नो लौनीलाई गर्ने इज्जतहरू छैन, बिहान चिया पकाएर दिने छैन, चिया नास्ता बनाउने खानेकुराहरू बनाउने छैन। खोले नि बिहा गरेर जिन्दगी चकनाचुर बनाइयो। यति कुरा हो कि झगडा चाहिँ हुँदैन क्या होइन। कहिले कहिले झगडा भयो भने ऊ चुप बस्छ। जब म तातेपछि म बरु आफ्नै टाउकोमा हिर्काउँछ, उसलाई हिर्काउन सक्दैन, माया हुन्छ। तर झगडा त्यति साह्रो हुँदैन हाम्रो। झगडा हुने कारणै भनेको भिडियो सुट गर्ने बेलामा नेपाली सिकाउँदा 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 म हैरान हुन्छु, त्यति बेला चाहिँ झगडा हुने कारण हो। नत्र भने भिडियो सुटमा अलिअलि झगडा हुने, नत्र भने त्यति हाम्रो हुँदैन। त्यो चाहिँ सही छ है। मलाई यस्तो चाहियो, मलाई उस्तो चाहियो, मलाई सुनको सिक्री चाहियो, मलाई सुनको हार चाहियो, मलाई कपडा चाहियो भन्न उसलाई पर्दैन। किन भन्दा तपाईँले देख्न सक्नुहुन्छ उसले भिडियो बनाउँदाखेरि कहिल्यै पनि कस्ता राम्रो राम्रो कपडाहरू छन्, राम्रो कपडा चेन्ज गर्न लगान भन्दा पनि लगाउने। ल छोरी पनि उठी, त्यसलाई निद्रा लागेको थियो खुब। ल ए Pigi kakak rumah beli makanan lah. Hah? Eh, pigi kakak rumah beli makanan. अब नास्ता बनाएको छैन, बाहिर आएर किनेर ल्याउने त हो। हिजो मैले बनाएर खुवाएको पुरी पकाएर पुरै सासु आमाले त चारचोटि थपी थपी खायो होला नि, पुरी मिठो भयो अरे। यहाँ उसले त मासु पकाएको थियो, लोकल कुखुराको मासु होइन, लोकल कुखुराहरू पाइन्छ कि यहाँ। कति मैले 900मा हालेर ल्याएको, यत्रो यत्रो थियो। रोमा मार्केट गएर यो भिडियोहरू पनि हाल्नै छ, मार्केटको भिडियोहरू। अनि त्यहाँबाट त्यो कुखुरा ल्याएर बनाएर हिजो पुरी पकाएर खुवाएको। मैले बनाएर खुवाउँछु, उनले छैन। कहिले कहिले यसो भात भुटेर खुवाउने हो, नत्र भने त्यो पनि छैन। यस्तो चालले हुन्छ लाउने स्वास्नीमा, ल भन्नु त तपाईँहरू होइन, यस्तो चालले कसरी हुन्छ? हुँदैन नि। गेटअप। अब भिडियो सुट गर्नु पर्यो होइन, भिडियो बनाउनु पर्यो, खाना खानु पर्यो। अब यस्तो चालले सुतिराख्ने भने मलाई कस्तो भन्दा म जति अनिदो बसे पनि राति जति म 3 बजे कहिले 2 बजे भिडियो एडिटिङ गरिरहेको हुन्छु, जति अनिदो म बसे पनि बिहान मेरो निद्रा 6 बजे खोल्छ। किन भन्दा मलाई टेन्सन हुन्छ है, फेसबुकमा कसरी काम गर्ने, भिडियो कसरी बनाउने, कसरी एडिटिङ गर्ने। उसलाई तपाईँहरू हेर्न सक्नुहुन्छ, उसलाई एउटा भिडियो एडिटिङ गर्न पनि आउँदैन, अनि अर्को कुरो उसले भिडियो अपलोड गर्न एउटा फोटो अपलोड गर्न पनि आउँदैन। सबै कामहरू मैले गर्ने हो। अब फेरि अडियन्सहरूले फेरि उसैलाई रुचाउनुहुन्छ होइन, तपाईँहरूले माया उसैलाई गर्नुहुन्छ। मेहनत, भिडियोको स्क्रिप्ट, भिडियो कताबाट खिच्ने, कसरी खिच्ने, सबै मेरो हुन्छ। तर मेहनत चाहिँ मेरो, सबै श्रेय जति उसलाई जान्छ। ल बिन्दास पारामा अझै पनि सुत्दैछ गाइज होइन। Get up get up get up get up, उठ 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 भनेको नउठ्ने। मेरो छोरो बुढो सुतिलाछ त्यहाँ, सुतिलाछ। ए ए ए ए मेरो क्युटी छोरो सुतिलाछ। अहिले भिडियो बनाउँदा बनाउँदै 9 बज्न लागिसक्यो। ल त उठ्न उठ्न कान्छी उठ्न। बाङ्गुन नेपालीमा नबुझ्ने बाङ्गुन।
Ya.
म त यो के सोचिरहेको छु भने यहाँ जति पनि बस्दाखेरि कुराहरू चाहिँ सबै यससँग नेपालीमै गर्ने, तर यसले अझै पनि बुझ्दैन राम्रोसँग। उठ उठ भनेको के हो?
Oke.
उठ भनेको, उठ भनेको apa itu? उठ apa?
Bangun, bangun, bangun.
Bangun बुझ्छ, बाङ्गुन बाङ्गुन। नास्ता खानु पर्यो। नास्ता भनेको के हो? नास्ता, नास्ता कता हो?
Apa nasta?
Sarapan, Pagi makan।
Makan.
ल त अब दिदी सासूकोमा गएर है, काकाकोमा गएर, दिदीकोमा गएर लोन्तोङ पाइन्छ, मलाई बेस्ट लोन्तोङ मनपर्छ। दिदीकोमा गएर लिएर आऊ त ल त, जाऊ त कान्छी।
ओके।
ओके भन्ने हो तर खै त नि। उठ न, उठ न, उठ न, उठ न, get up, get up, get up.
ठिक छ।
ठिक छ, ठिक छ।
ठिक छ।
अब जति नै जे भए पनि जस्तै भए पनि माया लाग्दो रहेछ एउटा कुरो। अर्को कुरो फेरि समझदारी र एकदम बुझ्ने छ के। जति रिसमा कराए पनि म तातेपछि एक वचन पनि बोल्दैन। एउटा आइमाईमा हुनुपर्ने गुण त्यही हो। जति नै जे भयो भने लन्चोरा जित्न सक्दैन आइमाईले। भिडियोहरूमा तपाईँले उसले पिटेको क्यारेको देख्नुहुन्छ होला, एक झापट पनि फर्काउँदैन कहिल्यै पनि। अनि वचन पनि एक वचन एक रीति पनि फर्काउँदैन। यति कुरालाई त 100% हो। अनि घर पैसा पठाउने बेलामा तेरो आमालाई, तेरो दिदीलाई, दिदीहरूलाई पनि पठाइदिरहेको हुन्छु 10,000 5,000 होइन, नपठा तेरो आमालाई नपठा भनेर यो चाहिँ भन्दैन है। यति कुरा चाहिँ 100% हो, यो चाहिँ भन्दैन। अरू चाहिँ अल्छी चाहिँ एक नम्बर अल्छी हो। भिडियो सुट गर्ने बेला नि ल भिडियो बनाउन आइज भने रिसाउँछ, अरू कुरालाई पनि रिसाउँछ होइन, झगडा चाहिँ गर्दैन। जब म तातेपछि चुप लाएर बस्छ। यति कुरामा ज्ञानी छ। ल उठ अब खानासाना लिएर आउने। जस आजको रमाइलो भिडियोहरू तपाईँलाई कस्तो लाग्यो, छोटो मोटो भिडियोहरू एकदम सेयर गर्नु होला। अनि अब भ्लगिङ बढी कामहरू युट्युबमै गरिरहेको छु, फेसबुकमा अर्निङ चाहिँ पनि छैन अहिले, जिरो हो है। तपाईँहरूको साथ सपोर्ट पाइँदै राखौँ, भिडियो सेयर गर्नु होला, एकदम माया गरिदिनु होला सबैजनालाई। जय नेपाल। अब यथार्थ यही छ जिन्दगी, जसो जसो पनि काटिरहेको छु है त। I love you Nepal.